वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन आउन 36 दिन बाँकी छ। दलहरू चुनाव प्रचार प्रसारको लागि पालिका स्तरमा पुगिसकेका छन्। तर यसपटक चुनावी प्रचार शैली भने परिवर्तन हुँदैछ। निर्वाचन आयोगले आचारसंहितामा कडाई गर्दैछ भने दलहरूले परम्परागत शैली छाडेर सामाजिक सञ्जालदेखि विद्युतीय माध्यमको प्रयोग र घरदैलो अभियानलाई बढाएका छन्।
चुनाव आउने बित्तिकै पोस्टर पम्पलेट छापाखानादेखि भित्ते लेखन र ब्यानर लेख्ने कलाकारलाई भ्याइ नभ्याइ हुन्थ्यो। चुनाव चिन्ह सहितका झोला, टोपी, टी-सर्ट र स्टिकर तथा झण्डाहरू दिनरात लगाएर तयार पारिन्थ्यो। तर यसपटक चुनावी प्रचार सामग्री छपाई गर्नेहरूले पार्टीका झण्डा मात्रै बनाइरहेका छन्। निर्वाचन आयोगले प्रतिबन्ध लगाएका कारण पार्टी र चुनाव चिन्ह अङ्कित टी-सर्ट, टोपी लगायतको माग भने न्यून छ।
अहिले चाहिँ फट्टोफुट्टो त्यो जिल्लामा सानो सानो कार्यक्रम भेलाहरूमा चाहिँ प्रचारमा गएका छन् अलिअलि 100-200, तर टी सर्ट पनि त्यस्तै गएको छ। तर अरू जुन पोहोरको स्थानीय चुनावमा जति प्रचार भएको थियो, सङ्घीय चुनावमा चाहिँ त्यो आचारसंहिता लागिसकेपछि यसपालि चाहिँ थोरै मात्रामा आएको छ, त्यो नगन्यमै आएको छ क्याप र टी सर्ट चाहिँ।
आयोगको आचार संहिताले निश्चित मापदण्ड तोकेर भड्किलो प्रचारमा कडाई गरेकाले दलहरूले पनि परम्परागत शैली छाड्दै गएका छन्। बरु प्रविधि मैत्री र घरदैलो अभियानलाई प्राथमिकता दिएका छन्।
मिडियाबाट नेपाली जनतालाई हरेक विषयहरू सम्प्रेषण गर्न पाउने जुन नैसर्गिक अधिकार हो, त्यसलाई पनि हामी म्याक्सिमम रूपमा प्रयोग गर्दैछौँ। डिजिटलाइज रूपमा विभिन्न माध्यमबाट प्रचार प्रसारहरू गर्ने कुरा, त्यसमा पनि हामी के चाहन्छौँ भने निर्वाचन आयोगको आचार संहिताभित्र रहेर, निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गरेर होइन कि आचार संहिताभित्र रहेर हामीले प्रचार प्रसारलाई व्यापक ढङ्गबाट अगाडि बढाउन जरुरी देख्छु।
धेरैजसो दलहरूको प्रारम्भिक प्रचार सामाजिक सञ्जाल र अनलाइन माध्यममा केन्द्रित देखिन्छ। त्यसबाहेक भेला, अन्तर्क्रिया र उम्मेद्वार तय भएपछि घरदैलोमा दलहरूको रोजाइ बनेको छ।
जनतासँगको प्रत्यक्ष दैनन्दिनको हाम्रो जुन सम्पर्क छ, यो नै हाम्रो प्रचार प्रसारको सबभन्दा ठुलो माध्यम हो। हामीले गरेका कामहरू जनतालाई हामी बताउँछौँ, गर्न नसकेका कामहरू यो कारणले गर्न सकेनौँ, अब हामी यसरी अगाडि लैजान्छौँ भनेर जनतालाई आश्वस्त पार्छौँ र समग्रमा हामी जनतालाई हाम्रो पार्टीको पक्षमा उभ्याउनका लागि कोसिस गर्छौँ। दोस्रो कुरा, प्रविधिको प्रयोगलाई पनि हामीले महत्त्व दिएका छौँ।
विद्युतीय मिडियाहरू जुन छ यसबाट हाम्रो प्रचारहरू चाहिँ अगाडि बढाउने, हाम्रा मूल्य र मान्यताहरू, पार्टीका घोषणापत्रहरू आदि इत्यादि यसमा पनि हामीले चाहिँ पुर्याउँछौँ नै लैजान्छौँ। र अर्को मुख्यत कुरा के हो भन्दाखेरि हाम्रो सङ्गठन नै हो। सङ्गठनको हाम्रो जुन नेटवर्क हामीले बनाइराखेका छौँ, सङ्गठनको नेटवर्कबाट चाहिँ हामीले जनसमुदायको बिचमा हामीले घर घरमा गएर हामीले हाम्रो नमुना पत्र मतपत्र हामीले लिएर जान्छौँ र हामीले यो हाम्रो चिन्हमा चाहिँ मत राख्ने भन्ने चाहिँ कुराको चाहिँ हामीले त्यसरी जनताको बिचमा लैजान्छौँ।
युवा पुस्तालाई प्रविधि मैत्री सामग्रीले आकर्षित गर्छ पनि। यसले निर्वाचन प्रचारका नाममा हुने अनावश्यक खर्च घटाउँछ भने आचार संहिता पालना र स्वच्छ निर्वाचनको वातावरण तयार गर्न मद्दत पुग्ने देखिन्छ। दलहरूले सघाएनन् भने सामाजिक सञ्जाल प्रयोगको नियमन सजिलो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ दीपक आचार्य र अञ्जना लामिछाने, काठमाडौँ।